मानिस स्वतन्त्र बन्न चाहन्छ। र त्यसमा मैले यो बताउने प्रयास गरेको थिएँ कि संसारका मानिसहरू पनि स्वतन्त्रताको लागि आज भोकाएका छन् र अमेरिका यस्तो एउटा स्थान हो, देश हो जहाँ मानिसले आफ्नो पूर्ण स्वतन्त्रताको प्रयोग गर्न पाउँछ। त्यहाँ जुनसुकै धर्मावलम्बीहरूले पनि आफ्नो अभ्यास गर्न पाउँछन्, जुनसुकै मत मतान्तर र शिक्षा र सिद्धान्तले आफूलाई व्यक्त गर्न पाउँछ। त्यहाँको सरकारले कहिले पनि मानिसलाई आफ्नो मत व्यक्त गर्नबाट रोक्न सक्दैन, रोक्दैन। रोक्न त सक्थ्यो तर रोक्दैन, कारण सुरुवातको दिनमै त्यो देशको संस्थापकहरूलाई थाहा भयो मानिसलाई स्वतन्त्रता धेरै चाहिन्छ। Give me liberty or death भन्ने त्यो बरु स्वतन्त्र भएर बाँच्नु मिल्दैन भने बरु मर्न तयार हुन्छ त्यहाँको मानिस। त्यो त एउटा राजनैतिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रताको आवश्यकता थियो भने आत्मिक स्वतन्त्रता पनि अझ त्योभन्दा बढी महत्त्वपूर्ण विषय हो। एकजना मनोवैज्ञानिकले भन्दै थिए कि संसारमा प्रशस्ति सम्पत्ति हुनेहरू, ख्यातिप्राप्त व्यक्तिहरू पनि उनकहाँ सहायता माग्न आउँछन्, जीवन कसरी जिउने। त भौतिक हिसाबले त बाहिरबाट हेर्दाखेरि हामीले त उनीहरूको जीवन साह्रै रहरलाग्दो देख्छौँ, तर उनीहरूको भित्रपट्टि यस्ता बन्धनहरू छन् जसले उनीहरूलाई स्वतन्त्रता दिएको हुँदैन। त्यसै कारण उनीहरू परामर्शको लागि कसरी स्वतन्त्रता प्राप्त गर्ने भनेर उनीहरू मनोवैज्ञानिक डाक्टर कहाँ जान्छन् सहायताको लागि। त्यसपछि ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस कति स्वतन्त्र छ भनेर मैले व्यक्त गर्ने प्रयास गरेको थिएँ। यूहन्ना 8 अध्यायमा प्रभुले भन्नुहुन्छ, सत्य जब तिमीहरूले थाहा पाउनेछौ सत्यले स्वतन्त्र पार्नेछ। अनि तेस्रो दोस्रो कोरिन्थी 3 अध्यायमा जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। कारण येशू ख्रिस्टले हामीलाई हाम्रा पापबाट सदाकालको लागि स्वतन्त्र गर्नुभयो भने पवित्र आत्माले हाम्रो दैनिक जीवनमा जीवन जिउन मद्दत गर्नुहुन्छ। हाम्रा अभिलाषाहरूबाट उत्पन्न हुने बन्धनहरू छिनाल्नको लागि पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसै सिलसिलामा आज यहाँको सामनेमा म अर्को एउटा पक्ष राख्न चाहन्छु जसले हामीलाई स्वतन्त्र जीवन जिउन मद्दत गर्दछ। त्यो हो परमेश्वरको वचन। यस्तो प्रकारको ऐना हो जसले हामीलाई हाम्रो जीवनमा कहाँनिर बन्धन छ, कहाँनिर समस्या छ त्यो देखाउँदछ। परमेश्वरको वचनमा जब हामी आफ्नो अनुहार राम्रोसँग हेर्दछौँ त्यस पश्चात आउने स्वतन्त्रता पनि धेरै रहर लाग्दछ। त्यसलाई अध्ययन गर्नको लागि हामी आज याकुब 1 अध्यायको हुन त 19बाटै पढेको भए राम्रो हुन्थ्यो। ल 19बाट पढ्छु, 19बाट 25सम्म हामी हेरौँ। मेरा प्रिय भाइहरू, यो कुरो जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। रिसको बारेमा अलि विचार गर्दै जानुहोस्, हामी तलसम्म हेर्नेछौँ। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। जीवनमा सफलता, उन्नति, प्रगति हामीले देख्ने हो भनेदेखि हाम्रो सामनेमा हामीलाई झल्काउने ऐना परमेश्वरको वचनमा हामी हेरि नै राख्नुपर्ने हुन्छ। र त्यसै कारण माथि 21 पदमा चाहिँ सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ। अब अनुहारमा कहाँनिर कालो लागेको छ, कहाँनिर दाग छ, कहाँ समस्या छ, र अब एउटा पुरुष भएको नाताले दाढी काट्नको लागि पनि हामीलाई ऐनाको आवश्यकता पर्छ। त्यति अन्दाजमा गरेको खण्डमा त्यसले राम्रो देखा गर्दैन। त्यस्तै किसिमले जीवनमा आएका फोहोर मैलाहरू हटाउनको लागि हेर्ने परमेश्वरको पर्फेक्ट ल अफ लिबर्टी भनेको छ, त्यो शुद्ध स्वतन्त्रता दिने व्यवस्थालाई हेर र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। परमेश्वरको वचनलाई आफ्नो जीवनमा धारण गर्नु, लगाउनु पर्यो, लुगा लाए जस्तै गर्नुपर्ने। अर्थात् तपाईँ र मेरो जीवन जिउने शैली परमेश्वरको वचनको आधारमा हुनु पर्यो। अनि त्यसलाई अझ स्पष्ट पार्न वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हो। सुन्यो मात्रै भने त्यसले धोका दिन सक्छ। त्यो चाहिँ ऐनामा हेऱ्यो, हेर्ने बित्तिकै बाहिर जाँदाखेरि हामी बिर्सिहाल्छौँ अनुहार कस्तो थियो भनेर। वास्तवमा भन्नुहुन्छ भने दिदीबहिनीहरूले थाहा पाउने कुरा हो कि कतिचोटि ऐनामा हेर्नुपर्छ, उहाँहरूलाई कहाँनिर के समस्या भएको थियो बिर्सिहालिन्छ। त्यस्तै किसिमले यदि हामी वचन सुन्ने मात्रै हौँ, पालन गर्दैनौँ भनेदेखि त्यसले हामीलाई धोका हुन सक्छ। तर त्यति भन्दैमा वचन सुन्दै सुनेनौँ भने त्यो अर्को एउटा समस्या हो। यो बिहान बिहानका वचनहरू तपाईँको सामनेमा जसरी मैले प्रस्तुत गरेको छु, तपाईँलाई कुनै क्षेत्रमा समस्या छ भनेदेखि पहिला त्यस क्षेत्रको बारेमा लामो समयसम्म सुन्न सक्नुपर्छ। सुन्दै जानुभयो, सुन्दै जानुभयो, सुन्दै जानुभयो भनेदेखि बिस्तारै बिस्तारै त्यसले तपाईँ र मेरो अन्तस्करणमा यस्तो प्रकारको विश्वास उत्पन्न गर्छ, चाहना उत्पन्न गर्दछ, जसले हामीलाई काम गर्न अगाडि लैजान्छ। तर सधैँभरि सुनेको सुने, एक कानले सुनेर अर्को कानले उडाइदिने चाहिँ होइन, तर जीवन परिवर्तन गर्नको लागि म यो कुरो जीवनमा देख्न चाहन्छु भन्ने त्यो भित्रपट्टिबाट निस्केको चाहना छ भनेदेखि त्यसपछि तपाईँले परमेश्वरको वचनको ऐनामा आफूलाई हेर्नुहुन्छ, हेरिराख्नुहुन्छ। त्यहाँ के भनेको छ भने 25, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ। ऐनामा हेऱ्यो, त्यसपछि गयो, बिर्सिहाल्यो, त्यस्तो होइन, तर हेरि नै राख्छ। यदि म बिहान उठेदेखि राति बिस्तरामा सुत्न जानु अगाडिसम्म आफ्नो जीवनमा भएका फोहोर मैलाहरू हटाउन चाहन्छु, म त्यहाँ कुनै प्रकारको गलत कुराहरू जीवनमा देख्न चाहँदैन भनेदेखि मेरो आँखा परमेश्वरको वचनमा लागि नै राख्नु पर्यो। यो शुद्ध व्यवस्था भनेको छ, स्वतन्त्रता दिने शुद्ध व्यवस्था। हिजो मैले स्वतन्त्र जीवनको बारेमा कुरा गर्दाखेरि त्यही कुरा आउँदैछ यहाँ पनि। स्वतन्त्रता दिने व्यवस्थामा हेरिराखेको खण्डमा त्यो मानिसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुनेछ। यहोशूलाई परमेश्वरले त्यसै भनेको छ, यहोशू 1 अध्यायको 8 र 9 पदमा कि व्यवस्थाको यो किताब तेरो आँखाबाट, तेरो सामनेबाट नहटोस्, तेरो मुखबाट पनि नहटोस्, यसैमा दिनरात तैँले मनन गर्नु र त्यसपछि त जे पनि गर्दछस् त्यसमा त्यो सफल हुनेछस्। तपाईँ र मेरो जीवनमा हामी साँचो स्वतन्त्रता पाउन चाहन्छौँ भनेदेखि परमेश्वरको वचनमा निरन्तर लागिराख्नुपर्छ मित्र। आँखाले देख्नु पनि पर्यो, पढ्नु पनि पर्यो, त्यसपछि निरन्तर परमेश्वरको वचन सुनिराख्नु पर्यो र त्यस अनुसार आफ्नो कार्यहरूलाई पनि अग्रसर गर्नु पर्यो, काम पनि गर्नु पर्यो। त हाम्रो जीवनको स्वतन्त्रतालाई हामीले आफ्नो जीवनको अनुभव बनाउने हो, सफलतालाई जीवनमा हामीले अनुभव गर्ने हो भनेदेखि ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले अब ख्रीष्ट येशूको वचनलाई आफ्नो ऐना बनाउनु पर्यो, दिनरात त्यसमा हेर्नु पर्यो, कहाँनिर मेरो समस्या छ त्यो पत्ता लगाउनको लागि वचन खोल्नु पर्यो मित्र। परमेश्वरको वचनलाई तपाईँले ठुलो ऐना जस्तै बनाएर राख्नुहोस्। हरेक समयमा जब जब तपाईँले मलाई के छ, म कस्तो छु भनेर यदि देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भनेदेखि त्यो ऐनामा हेर्नुहोस्। किनभनेदेखि जब कुनै मानिसमा म जीवनमा सुध्रिन चाहन्छु, म परिवर्तन हुन चाहन्छु, म यीशु ख्रिस्ट जस्तै बन्न चाहन्छु भन्ने चाहना भित्रबाट जागेर आउँछ, इच्छा जागेर आउँछ भने त्यो इच्छाले त्यसपछि ऐनामा हेर्न थाल्छ भने देख्नेछ कहाँ समस्या छन्। र जब उसले आफ्नो जीवनमा आएका समस्या देख्नेछ त्यसपछि ऊ त्यसमाथि विजय हासिल गर्नेछ। याकुबको किताबले भनेछ, तिमीहरू किन आपसमा झगडा गर्छौ, किन परीक्षामा पर्छौ? परीक्षा पनि भित्रपट्टि भएका ती इच्छाहरूबाट आएको हो। त्यस्तै किसिमले हामीमा असल इच्छाहरू छन् भनेदेखि त्यो इच्छाले तपाईँ र मलाई असल बाटोमा लैजानेछ, खराब इच्छा छ भने खराब इच्छातिर लैजानेछ। त परमेश्वरको वचनलाई ऐनाको रूपमा हेर्न चाहने हाम्रो इच्छा छ भने हामीले अवश्य पनि आफूलाई त्यहाँ देख्नेछौँ र आफूलाई देख्ने मात्र होइन, आफूसँग भएका कमी कमजोरी पनि देख्नेछौँ। र जब आफूसँग भएका कमी कमजोरी देख्नेछौँ त्यसपछि ती कमी कमजोरीमा परमेश्वरको वचनले के भनेको छ त्यसअनुसार हामी अगाडि जानेछौँ। त परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा भएका फोहोर मैलाहरू झल्काउने ऐना हो र त्यसपछि तपाईँ मलाई परमेश्वरले ती फोहोर मैलाहरू हटाउनको लागि मद्दत गर्नुहुनेछ र तपाईँ स्वतन्त्र व्यक्ति बन्नुहुनेछ। मेरो जीवनमा मलाई बन्धनमा पार्ने कुराहरू जब म देख्दछु त्यसपछि त्यसको बारेमा मलाई ज्ञान हुन्छ अनि म त्यहाँबाट मुक्तिको लागि अग्रसर हुन्छु। र त्यो मुक्ति दिने काम पनि हुन त परमेश्वरकै वचन र पवित्र आत्माको हो। जब म आफैमा कमजोरी भएको देख्दछु त्यसपछि गएर प्रभुलाई, हे प्रभु, मेरो जीवनको यो क्षेत्रमा त म कमजोर रहेछु। तपाईँ मेरो कमजोरी देखाउने परमेश्वरको वचन एउटा हो, अर्को पनि एउटा ऐना तपाईँ मैले हेर्नुपर्छ मित्र। अनि त्यो ऐना चाहिँ अरू मानिसको व्यवहार, हामीप्रति अरू मानिसको व्यवहार कस्तो छ। यो अलिक कन्फ्युज पनि हुनसक्छ होला तपाईँ। एउटा ऐना त परमेश्वरको वचन भयो। जब म परमेश्वरको वचनमा आफूलाई हेर्छु, छर्लङ्ग देख्छु, चाहन्छु भने, कहिलेकाहीँ त मान्छेको आँखा बन्द हुन्छ, पढ्न त पढ्छन् तर देख्दैनन्। परमेश्वरको वचनले भनेको छ अत्याचार नगर, तर उनीहरू अत्याचार गरिरहेका हुन्छन्। परमेश्वरको वचनले भनेको हुन्छ व्यभिचार नगर, तर उनीहरू व्यभिचारमा लागिरहेका हुन्छन्, देख्दै देख्दैन, आँखा नै अन्ध भइसकेका हुन्छ। त त्यसको लागि पनि निरन्तर तपाईँ र मैले परमेश्वरको वचन सुन्दै गयौँ, सुन्दै गयौँ भनेदेखि त्यसले काम गर्न सक्छ। दोस्रो ऐना मानिसको व्यवहार, अर्थात् तपाईँको अरूप्रति कस्तो प्रतिक्रिया छ तपाईँको। कुनै मानिससँग भेट हुँदाखेरि तपाईँ भित्र कस्ता प्रकारका प्रतिक्रियाहरू आउँदछन्, त्यसले पनि देखाउँछ हामीभित्र कहाँ समस्या छ भन्ने कुराहरू। जसै यहाँ रिसको कुरो गरेको छ, तपाईँ केसँग रिसाउनुहुन्छ, के देख्दाखेरि रिस उठ्छ? जसै उदाहरणको लागि आज हाम्रो देशमा भ्रष्टाचारका कुराहरू सुन्ने बित्तिकै सबैलाई रिस उठ्छ, बलात्कारका कुराहरू सुन्ने बित्तिकै रिस उठ्छ। त्यस्तो प्रकारको रिस त स्वाभाविक हो। अन्याय, अत्याचार, दमनका कुराहरू सुन्ने बित्तिकै रिस उठ्छ। त्यो चाहिँ राइचस इन्डिग्नेसन भन्छ अङ्ग्रेजीमा। अन्याय, अत्याचार र निर्दयहरूलाई दमन गरिएको कुरो सुन्दा हामी सबैलाई रिस उठ्छ। त्यो एउटा धार्मिक रिस भनेको छ बाइबलले त्यसलाई। तर तपाईँको व्यक्तिगत जीवनमा कुन चाहिँ कुरोले रिस उठाउँछ, कहाँनिर तपाईँलाई बढी रिस उठ्छ, कहाँ, त्यो एउटा ऐना हो। केही कुरो हेर्ने बित्तिकै तपाईँलाई रिस उठ्यो भने अरूसँग, कुन मानिससँग, अर्को शब्दमा कोसँग रिसाउनु भएको छ तपाईँ, कुन व्यक्तिले तपाईँलाई बढी रिस उत्पन्न गराउँछ? जसै विवाह लोग्ने स्वास्नीमा यदि बुढाबुढी बिचमा कुरा गर्ने बित्तिकै झगडा हुन्छ, रिस उठ्छ भने त्यसले देखाउँदैछ तपाईँभित्र केही न केही छ जुन कुरो तपाईँको श्रीमतीले अथवा श्रीमानले छुँदैछ भने अब इमान्दार व्यक्तिले ओहो, म मेरो बुढासँग किन रिसाउँछु, म मेरो बुढीसँग किन रिसाउँछु, तपाईँको छोराछोरीले तपाईँलाई रिस उठाउँदैछ भनेदेखि त्यो पनि तपाईँभित्र भएको कमजोरीलाई छुँदैछ त्यसले।
त्यो कमजोरी हो, प्रेमको कमी। जहाँ प्रेम हुन्छ त्यहाँ रिस हुँदैन। प्रेमले भरिएको हृदयमा जस्तो सुकै दुष्ट लोग्ने स्वास्नी भए पनि रिसको सट्टामा प्रेमले त्यसलाई जित्न सक्छ। जस्तासुकै बिग्रेका छोराछोरी भए पनि प्रेमको कारण आमा बाबु दुःख लाग्छ, तर रिस र बदला र त्यसलाई त्यस्तो हुँदैन। भन्न खोजेको कुरो, यदि कुनै मानिसले तपाईँलाई रिस उठाउँदैछ भनेदेखि तपाईँभित्र अझै स्वतन्त्रता छैन, कता कता तपाईँमा प्रेमको कमी छ, दयाको कमी छ। अर्थात् अरू मानिसलाई तपाईँ आफ्नो इच्छा अनुसार मात्र ढाल्न चाहनुहुन्छ। तपाईँको श्रीमती तपाईँले चाहे जस्तो, तपाईँको श्रीमान तपाईँले चाहे जस्तो भयो भने प्रेम गर्ने, अनि तपाईँले चाहे जस्तो भएन उसको आफ्नै प्रकारको व्यक्त गर्ने शैली, जीवन तरिका देखेपछि तपाईँलाई रिस उठ्छ भने तपाईँभित्र समस्या छ। तपाईँ अरूको वास्ता नगरेर आफ्नो मात्र वास्ता गर्ने व्यक्ति। छोराछोरीलाई हेर्दाखेरि रिस उठ्छ भने पनि तपाईँ छोराछोरी आफूले चाहे जस्तो भयो भने माया गर्ने, तर छोराछोरीले आफूले चाहेको भन्दा अलिक बेग्लै प्रकारको गर्ने बित्तिकै तपाईँलाई रिस उठ्छ भनेदेखि तपाईँ अझै पनि आफ्नो मात्र इच्छा अनुसार जिउन चाहने व्यक्ति, अर्काको इच्छाको कदर नगर्ने। साथीभाइहरू पनि त्यस्तै, मित्रहरूले पनि तपाईँको भनेको अनुसार गर्यो भने तपाईँको त्यो व्यक्ति तपाईँको मित्र, तर तपाईँले चाहेको अनुसार अलिकति पनि बाङ्गोटिङ्गो गर्यो भने त्यो तपाईँको शत्रु हुन्छ भने तपाईँ आफ्नो मात्र इच्छा पुरा गर्ने व्यक्ति हो, त्यसै कारण तपाईँ रिसाउँदै हुनुहुन्छ। त त्यो पनि एउटा ऐना हो। अरूसँग अरूको व्यवहार देखेर तपाईँलाई रिस उठ्छ भनेदेखि अवश्य पनि तपाईँ आफ्नो इच्छा अनुसार मात्रै कुरा भएको देख्न चाहने व्यक्ति भएको कारण त्यो हुन जान्छ। त यदि अर्काको इच्छाको पनि कदर गर्नुहुन्छ, हुन्छ, ठिकै हो, मेरो बुढाले त्यस्तो गरिरहेछ, मेरो बुढीले त्यस्तो गरिरहेछ, उसको पनि त व्यक्तित्व छ, उसको पनि चाहना छ, त्यो उसको तरिकाबाट हेर्दा ठिकै होला। छोराछोरीले पनि आमा बाबुको भनेको कुरा गर्नुको सट्टामा आफ्नै प्रकारले गर्छन् भने ठिकै छ, छोराछोरीले त्यो उसको इच्छाअनुसार त्यो ठिकै होला, उसको पनि आफ्नो इच्छा होला, बुझिदिनु भयो भनेदेखि तपाईँ स्वतन्त्र व्यक्ति हो। अब तपाईँलाई खुसी पार्न मान्छेले तपाईँको इच्छा पुरा गर्नु पर्दैन, तपाईँ आफै खुसी हुनुहुन्छ, आफै आनन्दित हुनुहुन्छ। त्यसकारण अरू व्यक्तिले गरेको व्यवहारले तपाईँलाई बन्धनमा पार्दैन, तपाईँमा रिस उठ्दैन। अब चर्चमा पनि विश्वासीहरू, अगुवाहरू, पास्टरको पनि यही हो समस्या। कोही कोही पास्टरहरू एकदमै तनावमा बाँचेका हुन्छन् विश्वासीहरूसँग, कारण विश्वासीहरूले पास्टरको इच्छा पुरा दिएन भने रिस उठ्छ, अनि विश्वासीहरू पनि यो पास्टरले मेरो भने जस्तो गरेन भने रिस उठ्छ। पास्टरले कुनै प्रकारको नौलो प्रचार गर्यो, नौलो विषयमा उसलाई मन नपर्ने प्रचार गरेको सुन्ने बित्तिकै तपाईँलाई रिस उठ्छ भने तपाईँ पनि स्वार्थ मात्र केन्द्रित विश्वासी हो, यसले त मलाई नै भनेको होला भनेर तपाईँ पास्टरसँग रिसाउनु भएको छ भनेदेखि तपाईँ अझै पनि तपाईँको स्वार्थीपनको दास हो, स्वतन्त्र व्यक्ति होइन। कुनै विश्वासी विश्वासी बिचमा झगडा भएको छ, रिस उठ्छ देख्ने बित्तिकै भने तपाईँ आफ्नो स्वार्थको कैदी हो। त्यो पनि ऐना हो तपाईँ र मलाई देख्ने। मेरो समय गइसक्यो। दोस्रो कुरो, तपाईँलाई कोसँग चित्त दुख्छ, कसले के गर्दाखेरि तपाईँलाई चित्त दुख्छ, त्यसले पनि देखाउँदैछ तपाईँभित्र अझै घाउ छ, निको भएको छैन। कुनै व्यक्तिसँग तपाईँको चित्त दुख्छ भने तपाईँभित्र घाउ छ, निको हुनु भएको छैन। सायद बचपनमा लागेको घाउ हुनसक्छ अथवा हिजो अस्ति मात्रै लागेको घाउ पनि हुनसक्छ। कहीँ न कहीँ तपाईँभित्र घाउ छ। कसैले तपाईँलाई अलिकति नराम्रो भन्ने बित्तिकै तपाईँभित्र ऐया अति नै त्यसले घोच्यो भनेदेखि तपाईँ निको हुनु भएको छैन। कोसँग चित्त दुखेको छ? कसैले तपाईँलाई नमस्कार जयमसी गर्यो भने खुसी हुने, कसैले हेर्दै हेरेन भने तपाईँलाई रिस उठ्छ भने तपाईँ अझै भित्र कता कता असुरक्षा, इन्सेक्योर हार्ट के भन्छ त्यसलाई, हीनता बोध हुन सक्छ। कसैले आदर गर्यो भने खुसी हुने, अनादर गर्ने बित्तिकै चित्त दुख्ने हो भने तपाईँ अझै पनि भित्रपट्टि त्यो मजबुत व्यक्तित्व नभएको व्यक्ति हो। त्यो देख्ने बित्तिकै अब हो प्रभु, त्यसले मलाई यति सानो कुरो गर्दैमा मलाई किन चित्त दुख्यो, म किन यति सानो चित्तको भए भनेर तपाईँले आफैलाई अध्ययन गर्नुभयो र त्यसपछि परमेश्वर कहाँ जाने, हे परमेश्वर म तपाईँमा सुरक्षित चित्तको व्यक्ति बन्न चाहन्छु। कुनै व्यक्तिले, कुनै व्यक्तिको व्यवहारले मलाई चित्त दुखाएको म देख्न चाहदिनँ। त्यसले जेसुकै गरे पनि मेरो तर्फबाट म त्यसलाई माया प्रेम र म उल्टै त्यसलाई आदर दिएर व्यवहार गर्नेछु भन्ने आत्मा तपाईँमा आयो भने तपाईँ स्वतन्त्र व्यक्ति। तर सानातिना कुराले चित्त दुख्छ तपाईँलाई। अब विशेष गरी आजको सोसियल मिडिया तपाईँले हेर्नुभयो भने यो सामाजिक सञ्जालमा तपाईँलाई मलाई मान्छेले भन्नु नभन्नु भन्न सक्छन्, त यी सबै कुराले मेरो चित्त दुख्न थाल्यो, तपाईँको चित्त दुख्न थाल्यो भने हामीभित्र घाउ छ, त्यो निको भएको छैन। त्यसको लागि पनि तपाईँ परमेश्वर कहाँ जानु पर्यो। थुप्रै यस्ता अरू व्यक्तिले गरेका व्यवहारले हामीलाई देखाउँदैछ म अझै ममा कति कमजोरीहरू छन्। जसै एक्लोपना महसुस गर्नु, म किन मलाई एक्लोपना भइरहेछ, येशू ख्रीष्टमा त म एउटा स्वर्गीय प्राणी भइसकेको छु। त्यो एक्लोपनाले पनि तपाईँभित्र कता कता केही कुरा कमी देखिरहेछ, त्यो पनि लगेर प्रभु कहाँ जानुभयो। दोषी भावना पनि अझै कहीँ समस्या छ। खुसी हुने कुराहरू पनि त्यस्तै हुन्। अब त आनन्द र खुसी त हाम्रो जीवनको जीवनशैली नै हुनुपर्ने हो। तर सानातिना कुरा हुने बित्तिकै तपाईँ एकदमै अति नै खुसी हुनुहुन्छ। कुनै व्यक्तिले तपाईँलाई सानो उपहार दियो, कुनै व्यक्तिले तपाईँलाई फुर्याइदियो, ओहो तपाईँ त कति राम्रो भन्यो, तपाईँ त कति सुन्दर भन्यो, तपाईँ कति मायालु भनिदियो भने तपाईँ अति नै खुसी हुनुहुन्छ भने त्यो पनि समस्या। ओहो मान्छेले फुर्याउँदैमा म खुसी हुने भएपछि त मभित्र आफैमा ओजन छैन कि क्या हो, आफैमा म खुसी हुन सक्दिनँ, मान्छेले राम्रो भन्दाखेरि मात्रै म खुसी हुन्छु भने म अलि वेट कम भएको मान्छे त होइन कतै। त मित्र, परमेश्वरको वचन एउटा ऐना हो, त्यसले हामीलाई देखाउँछ हाम्रो जीवनमा कहाँ समस्या छ अनि हामी त्यसलाई मेटाउन सक्छौँ। दोस्रो, अरू मानिससँगको हाम्रो व्यवहार। कसैसँग मलाई रिस उठ्छ भनेदेखि यसको मतलब म आफ्नो मात्र इच्छा अनुसार चल्ने व्यक्ति र मेरो इच्छा काट्ने, चाहे त्यो श्रीमान श्रीमती होस्, चाहे छोराछोरी हुन्, चाहे साथीभाइहरू हुन्, चाहे चर्चका व्यक्तिहरू हुन्, चाहे कर्मचारीहरू हुन्। तपाईँ अब यदि कर्मचारी पनि त्यस्तै हो, तपाईँ हाकिम हो भनेदेखि सारा कर्मचारीको जीवन नारकीय बनाउनु भएको छ भने तपाईँ एकदमै आफ्नो स्वार्थमा मात्र चल्ने व्यक्ति हुनसक्छ। त रिस उठ्ने काम पनि त्यो व्यक्ति बढी रिसाउँछ जो अरूलाई आफ्नो इच्छा अनुसार ढाल्न खोज्छ, अरूलाई परिवर्तन गर्न, अर्को शब्दमा आफू परिवर्तन हुनुको सट्टामा अरूलाई परिवर्तन गर्न चाहने व्यक्ति अत्यन्तै रिसाउँछ। ऊ कहिल्यै खुसी हुन सक्दैन, ऊ जहाँ गए पनि समस्यामा पर्छ। त तपाईँ कहिले पनि अरूलाई परिवर्तन गर्ने प्रयास नगर्नुहोस्, चाहे त्यो विवाहमा होस्, चाहे आमा बाबु छोराछोरी बीचको कुरा किन नहोस्, चाहे साथीभाइ, आफैलाई परिवर्तन गर्नुहोस् पहिला। हो छोरा छोरी, तिमीले त्यही गर्न चाहन्छौ, नो प्रब्लम, म तिमीलाई सहायता गर्छु। तर कतिपय परिवारमा त्यो गर्नै हुँदैन, त्यसले गर्नै पाउँदैन भनेर धेरै क्रिस्चियनका छोराछोरीहरू आज चर्चमा जाँदैनन्, किनभने आमा बाबुले जबरजस्ती तिनीहरूलाई आफ्नो इच्छामा ढाल्न खोजेको छ। विशेष गरी पास्टरका छोराछोरी बिग्रिने कारण पास्टरले के हुन्छ भने अब मेरा छोराछोरीलाई मैले चर्चमा राम्रो व्यवहार देखाउन सकेन भने भोलि मेरो सेवकाई नै धरापमा पर्छ भनेर आफ्नो स्वार्थपूर्तिको लागि छोराछोरीको जीवन नरकीय बनाइदिन्छन्। अनि छोराछोरी हुर्केपछि चर्चमै जान मन पराउँदैनन् त्यो। तर सानै उमेरदेखि नै छोराछोरीको इच्छाको पनि कदर गरेको खण्डमा ती छोराछोरीहरू अवश्य पनि आफ्नो समयमा सब ठिक गर्नेछन्। विवाह तितो हुने कारण पनि त्यही हो, आफ्नै इच्छा अनुसार यो मेरो भनेअनुसार गर्नुपर्छ भन्ने व्यक्तिको विवाह कहिले पनि खुसी हुँदैन। त परिवर्तन गर्नु छ भने आफैलाई परिवर्तन गर्नुहोस्, अरूलाई परिवर्तन गर्ने प्रयास नगर्नुहोस्। र बाइबल पढ्दाखेरि पनि अर्काको लागि नपढ्नुहोस्। धेरै मानिसहरू अरूको लागि बाइबल पढ्छन्। धेरै मैले सुनेको, धेरै पटक भनेको छ, पास्टर कहिलेकाहीँ बाइबल स्कुलका विद्यार्थीले, सर यो यस्तो छ, हाम्रै नेपालमै ती दुईजना भाइहरू आज छन्, हामी कोरियामा थियौँ, एउटै सङ्गतिमा आउँथ्यौँ, ती भाइहरूले अगुवाई गर्थे, भजन गाएर सङ्गतिको धेरै राम्रो राम्रै गर्दैछ नेपालमा पनि। तर त्यो बेलामा दुईजना धेरै झगडा गर्थे। एक दिन त एकजना भाइले आएर मलाई दाई भन्छ, त्यो भाइले, दाई यो व्यक्तिले गर्दाखेरि म नरक जाने भए, यसले मलाई स्वर्गै जान दिने भएन। अनि सम्झाउने प्रयास गरेका थिएँ कि अब म अर्काको कारण नरक जानु भनेको समस्या कहाँ छ त? समस्या अर्कामा होइन, समस्या ममा नै हो। अनि यदि म परिवर्तन भएको खण्डमा अर्को त आफै परिवर्तन भइहाल्छ।
ऐना, अरूसँगको व्यवहार पनि ऐना हो। जहिले पनि तपाईँ अर्काकोमा मात्रै समस्या देख्दै हुनुहुन्छ भने वास्तवमा समस्या यहाँ हो। त्यसकारण रिस उठ्दैछ, समस्या बाहिर होइन, भित्र हो। हर्ट के भन्छ, चित्त दुख्छ, अरूले मलाई चित्त दुखायो भनेर तपाईँ आएर भन्नुहुन्छ भने समस्या उसको होइन, समस्या तपाईँभित्र हो। त्यस्तै प्रकारले अरू थुप्रै व्यवहार, व्यभिचारका कुराहरूदेखि लिएर अब यो दिदीबहिनीहरूले छोटो लुगा लायो भनेर विरोध गर्ने पास्टर प्रचारक पनि देखाएको छौँ हामीले। समस्या छोटो लुगा लाउने स्त्रीको होइन, समस्या यो मगजको हो। र त्यस्तै किसिमले हर भ्रष्टाचार पनि, व्यभिचार, सबै कुराहरू जहाँ तपाईँ पाप र फोहोर मैलाको बन्धनमा पर्नु भएको छ भने अरूलाई होइन, पहिला आफूलाई हेर्नुहोस् र यसले तपाईँलाई स्वतन्त्रताको जीवन जिउनको लागि मद्दत गर्नेछ। र त्यति मात्र होइन, यहाँ त यसरी भनेको छ, त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, परिवर्तन गर्ने पनि हुन्छ। अब अनुहारमा कालो लागेको थाहा पाएपछि त मेटाउनु त पर्यो, नत्र बाहिर जाँदा मान्छेहरू हाँस्नेछन्, मलाई त लाग्छ म ठिक छु। त्यस्तै किसिमले आत्मिक जीवनमा पनि जब म आफ्नो कमजोरी देख्दछु त्यसलाई सुधार्नु पर्यो। त्यसपछि त्यसले चाहिँ आफूले गरेका काममा आशिष पाउनेछ। सबै काममा हामी सफल हुनेछौँ, चाहे परिवारमा होस्, चाहे व्यवसायमा होस्, चाहे आफ्नो जागिरमा होस्, सबै क्षेत्रमा हामी त्यसपछि सफल व्यक्ति बन्नेछौँ, स्वतन्त्र व्यक्ति बन्नेछौँ, आनन्दले भरिएको व्यक्ति बन्नेछौँ भनेर आजको वचन म यहीँ राख्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।